गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि देश विदेशमा र विभिन्न कार्यक्षेत्रमा व्यस्त जीवनचर्याको बावजुद पनि यो कार्यक्रम हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका, साथै अन्य समयमा अन्य विधि मार्फत पनि यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत, अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। त दर्शक महानुभाव, सधैँ चाहिँ मैले बताउँदै पनि आइरहेको छु, यो कार्यक्रम नेपाली नागरिकको कसरी उज्जवल भविष्य निर्माण गर्ने, त्यो उज्जवल भविष्य निर्माण गर्नको लागि ज्योतिष विज्ञानको तर्फबाट के मद्दत गर्न सकिन्छ, साथै नेपाल राष्ट्रको समुन्नत सर्वाङ्गीण विकास कसरी गर्ने, त्यसको लागि पनि ज्योतिष विज्ञानले के मद्दत गर्न सक्छ, त्यसमा केन्द्रित कार्यक्रम हो। र नेपाली नागरिकको सुस्वास्थ्य, उन्नति, प्रगति, सुख, समृद्धि, यश, ऐश्वर्य एवं नेपाल राष्ट्रको विकासमा समर्पित यो भविष्य निर्माण कार्यक्रम यहाँहरूले माया गरिदिनु भएको छ। यो कार्यक्रमले यहाँहरूको माया पाएको छ, विभिन्न सल्लाह सुझावहरू पाएको छ, जिज्ञासाहरू पनि आइरहेका छन् र मलाई पनि यो कार्यक्रम सञ्चालन गर्न उत्प्रेरणा, हौसला मिलिरहेको छ। ज्योतिष विज्ञानको आधारमा यो राष्ट्रको पनि भविष्य निर्माण कसरी भन्ने खालका जिज्ञासाहरू पनि छन्। म समय समयमा यिनै पेरिफेरीमा रहेर चर्चाहरू पनि गर्ने गरेको छु। साथै केही वास्तुसँग सम्बन्धित जिज्ञासाहरू पनि छन्, स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरू पनि आएका छन्। म आफू आयुर्वेद स्वास्थ्यकर्मी पनि भएको नाताले त्यही अनुसारका चर्चाहरू मैले बेला बेलामा गर्ने गरेको हुनाले त्यस्ता जिज्ञासाहरू पनि छन् र केही धर्म अध्यात्मसँग सम्बन्धित जिज्ञासाहरू पनि आएका छन्। म यिनीहरूलाई सबैलाई बेला बेलामा कहिले कुन कहिले कुन पक्षलाई समेट्ने प्रयत्न पनि गर्नेछु। आज केही महानुभावका जिज्ञासाहरूको साथमा केही चर्चाहरूलाई लिएर उपस्थित भएको छु। सुरुमा एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउनु भएको छ मुकुन्द शर्मा भनेर पठाउनु भएको छ, लेख्नु भएको छ। वीरगञ्जबाट उहाँले सोध्नुहुन्छ, 2040 साल 5 महिना 21 गते दिउँसो 1:50 हेटौँडामा जन्मिएको भन्नुभएको छ। गुरुजी नमस्कार, मेरो विवाह, सन्तान र आफ्नो स्वास्थ्यको बारेमा बताइदिनुहोस् भनेर भन्नुभएको छ। त मुकुन्द शर्माजी, तपाईँको राशिको नाम नै मुकुन्द आउँछ, मुबाट नाम आइरहेको छ। मघाको चतुर्थ पाउ, धनु लग्न, सिंह राशिमा तपाईँको जन्म भएको छ।
छैटौँ स्थानमा राहु ग्रह गएर बसेको छ। शुक्र र मङ्गल अष्टम स्थानमा तपाईलाई माङ्गलिक योग बनाएको छ। यसैगरी बुध, चन्द्र र सूर्यको युक्ति देखिएको छ नवम स्थानमा। चन्द्रमाले तपाईलाई पक्कै पनि जानकारी भइ पनि सकेको होला, तपाईको जन्मको तिथिको कारणले तपाईलाई के दोषी बनाइरहेको छ, यो पक्कै पनि तपाईले थाहा पाउनुभयो होला भन्ने, थाहा पाइसक्नु भएको होला भन्ने पनि छ। शनि ग्रह उच्च भएर एकादश स्थानमा बसेको छ। बृहस्पति र केतु ग्रह द्वादश स्थानमा छन्। कसै कसैले कालसर्प योग पर्या रहेछ पनि भनिदिन्छन्, तर मैले कालसर्प योगको विषयमा चर्चा गरिसकेको छु। अग्रे राहु पृष्ठे केतु तदन्तर नवग्रह कालसर्प भवेत योगो वंशनाशो भवेत ध्रुवम भन्ने पछिल्लो समयका ज्योतिष विज्ञहरूले यस्तो योग बनाउनु भएको छ। प्राचीन ज्योतिष ग्रन्थहरूमा कालसर्प योगको बारेमा खासै पाइँदैन। फेरि प्राचीन कालकाले भनेको मात्रै हुने, चाहिँ पछि शोध अनुसन्धान गरेर लेखेका चाहिँ योगहरू नहुने भन्ने कुरो पनि नहोला, तर ज्योतिष जगतले कालसर्पलाई धेरै महत्त्व नदिने निर्णय गरिसकेको कुरा छ। तपाईलाई यदि कसैले त्यसो भन्यो भने पनि तपाईले त्यसरी बुझ्नुहोला भन्नको लागि मात्रै मैले यो चर्चा गरेको। तपाईको विवाहको विषयको जिज्ञासा जुन छ, तपाई माङ्गलिक मैले भने अलिकति संवेदनशील बन्न पर्ने कुराहरू देखाएको छ। हुन त उमेर तपाईको बढी नै भएको देखाइसकेको छ। यो ग्रह अनुसार तपाईको श्रीमतीको पनि माङ्गलिक परेको छ भनेदेखि तपाईले त्यति धेरै डराउनु पर्दैन। अन्यथा मङ्गलको केही स्वस्ति शान्तिका विधिहरू अवलम्बन गर्नुभयो भने राम्रो हुन्छ। सन्तानको विषयमा तपाईलाई विलम्बले सन्तान हुन्छ भनेर बताइरहेको छ। त्यस हुनाले सन्तान हुन्छन्, केही समय लाग्छ। विवाह गरिसकेपछि 5-7 वर्ष यसले लगाइदिन सक्छ भन्ने कुराहरू देखिएको छ। र तपाईको स्वास्थ्यको कुरामा पनि केही समस्याहरू भने दिन्छ यो ग्रहले। मूत्र विकार जन्य समस्याहरू आउने ग्रह देखिएको छ। युरिन इन्फेक्सन अथवा मूत्र प्रणाली, युरिनरी ट्र्याकको समस्याहरू, पत्थरीका कुराहरू, कहिलेकाहीँ प्रोस्टेटका कुराहरू, अन्य इन्फेक्सन जन्य कुराहरू, मासु वृद्धि जन्य समस्याहरू, विशेष गरेर बुझ्नुहोला है, मांस वृद्धि जन्य समस्याहरूको शङ्का अलि बढी देखिएको छ। त्यस हुनाले स्वास्थ्यमा भने अलि ख्याल गर्नुहोला। केही सिम्टमहरू देखियो भने त्यसको लागि तुरुन्त विज्ञ चिकित्सकसँग फलोमा जानुभयो भने राम्रो हुनेछ। यसरी बुझ्नुहोला। अरू ग्रहको स्थिति राम्रै देखिएको छ। व्यापारिक ग्रह परेर जन्मनु भएको छ। व्यापारिक नगरीबाटै तपाईले इमेल पठाउनु भयो रहेछ। हुनलाई यो ग्रहले जागिर पनि खुवाउँछ, जागिर नखुवाउने ग्रह होइन, तर त्यसको अलावा तपाईलाई मैले अझै बढी आम्दानी गराउने काम चाहिँ व्यापारले गर्छ, यो भन्न खोजेको हो। त मुकुन्द शर्मा भाइ तपाईलाई धन्यवाद छ। अर्को एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ पबिता राई भनेर छ, बुढा नीलकण्ठबाट। 2046 साल 12 महिना 18 गतेको उहाँको जन्म छ। 18 गते 12 महिना 2046 साल राति 10 बजे जन्मनु भएको छ। जन्म चाहिँ खोटाङमा भएको छ। पबिता बहिनीको राशिको नाम बुद्ध कुमारी अथवा बुद्धिलक्ष्मी यस्तै नाम हुन्छ। बुबाट नाम आइरहेको छ। वृश्चिक लग्न वृष राशि, वृश्चिक लग्न र वृष राशि, राशि चाहिँ दोस्रो नम्बरको राशि परेको छ। ग्रह राम्रै देखिएको रहेछ। शनि ग्रह दोस्रोमा छ, मङ्गल ग्रह तेस्रोमा उच्च छ, राहुसँग छ, ग्रहण योगमा छ, राहुको र मङ्गलको एकदमै नजिक भएर बसेको छ, त्यो अलि त्यति धेरै राम्रो होइन। शुक्र ग्रह पनि राम्रो भएर चतुर्थ भावमा गएर बसेको छ। सूर्य ग्रह पनि राम्रो भएर बसेको छ। बुध ग्रह पनि राम्रो छ। चन्द्रमा उच्च भएर सप्तम स्थानमा बसेको छ। बृहस्पति अष्टममा छ, केतु नवममा छ। त पविता राई बहिनी, तपाईको ले पठाएको जन्म विवरण अनुसार तपाई अहिले 29 वर्षमा रनिङ गर्दै हुनुहुन्छ। ग्रह राम्रै लिएर जन्मनु भएको देखियो र यस्तो ग्रह राम्रो ग्रह लिएर जन्मेका व्यक्तिले आफ्नो मात्रै व्यक्तिगत मात्रै नभएर सामाजिक हितको काम, त्यसपछि गएर राष्ट्रिय हितको काम गर्न सकौँ भन्ने खालको उद्देश्य लिनुपर्छ। त्यसो गर्नुभयो भनेदेखि अझै राम्रो हुनेछ। अहिले यति बेलाको अढैया शनिश्चर तपाईलाई चलिरहेको अवस्था छ। बृहस्पति महादशा, उल्का योगिनी दशा। अलि अढैया शनिश्चरले तपाईलाई बिमारी सिमारी गराउने, गर्न खोजेका कामहरूमा अवरोध गर्ने, पढाइमा पनि अलि डिस्टर्ब गर्ने, पेसामा पनि डिस्टर्ब गर्ने, मान्छेहरूसँग अलि मनोमालिन्यता अलि बन्न सक्ने अथवा विचारभेद अथवा कुरा नमिल्ने यस्ता कुराहरू हुन सक्छ। यसरी अर्थ लगाउनु होला। अरू कुराहरू तपाईको राम्रै देखिएको पनि छ। मैले अगाडि बताइसकेँ, तपाईको सक्षम ग्रह परेको छ। वैवाहिक कुराहरूमा पनि तपाईको राम्रो देखाइरहेको छ। त्यो पाटो राम्रो देखिएको छ। बरु तपाईले त्यो पाटोको, त्यो अप्सनको दुरुपयोग नगर्नुहोला। तपाईलाई राम्रै ग्रहले साथ दिइरहेको छ। अध्ययनमा तपाई नथाक्नु भए राम्रो हुने थियो। अध्ययनमा अलिकति तपाईको नेग्लिजेन्स गराइरहेको भन्ने खालको, नेग्लिजेन्स गरिरहेको भन्ने खालको सङ्केत देखाएको छ ग्रहले। त्यसले तपाईलाई पछि पछुतो हुनसक्छ। पढाइलाई अझै बल गर्नुहोस्, राम्रो देखिएको छ। स्वास्थ्यका कुराहरूमा भने तपाई अलिक ख्याल गर्नुहोला। जन्डिस अथवा लिभरसँग सम्बन्धित समस्याहरू हुन सक्ने, भाइरल इन्फेक्सनका कुराहरूले अलि सहजै तपाईलाई एट्याक गर्न सक्ने कुराहरू छन्। अलि शरीरमा रोग प्रतिरोध शक्ति वृद्धि गर्ने, हाइजेनिक आहार विहार गर्ने गर्नुभयो भनेदेखि राम्रो हुनेछ। त पविता राई बहिनी, तपाईलाई धन्यवाद छ। दर्शक महानुभाव, यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम मार्फत नेपाली नागरिक कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने विषयमा पनि हामी केन्द्रित हुन्छौँ। नेपाली नागरिकलाई आत्मनिर्भर बनाउन उद्धत कार्यक्रम हो। नेपाल राष्ट्रलाई समुन्नत बनाउन उद्धत कार्यक्रम हो। यहाँहरू जुन ठाउँमा हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, त्यो ठाउँबाट, त्यो ठाउँकामा, त्यो स्थानीय निकायमा भनौँ, अझ विशेष त्यो स्थानीय निकायमा प्राप्त साधन स्रोत, प्राकृतिक सम्पदाहरूको विकास, त्यसको संरक्षण गरेर मात्रै समग्रमा राष्ट्र आत्मनिर्भर बन्न सक्छ। त्यसको लागि हामीले आफ्नो ठाउँबाट यो कुरालाई मनन गरेर आवश्यक जनदबाब, आवश्यक सल्लाह सुझाव, यदि जनप्रतिनिधि छौँ भनेदेखि ती विषयहरूको खोजी गरेर ती विषयहरूको विकास कसरी गर्न सकिन्छ भन्ने तर्फ केन्द्रित हुन जरुरी हुन्छ। र त्यो कार्यको लागि पनि ज्योतिष विज्ञानले मार्गनिर्देश गर्न सक्छ। ज्योतिष विज्ञान अथवा ज्योतिष विज्ञसँग यहाँहरूले सल्लाह सुझाव लिएर पनि त्यस्ता कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। दर्शक महानुभाव, छोटो विश्रामको समय भएको छ। विश्रामपछि म पुनः आउनेछु।
दर्शक महानुभाव, पुनः स्वागत छ। मैले चर्चा गर्दै थिएँ राष्ट्रको भविष्य निर्माणको विषयमा ज्योतिष शास्त्रको तर्फबाट के योगदान हुन सक्छ अथवा राष्ट्रिय भविष्य निर्माणमा ज्योतिषको कसरी उपयोगिता हुन सक्छ भन्ने कुरा थियो। मैले बेला बेलामा यो कुराहरू गर्छु। नेपाल राष्ट्रको भविष्य निर्माणमा समर्पित भनेर भन्छु। त्यो कसरी? नेपाली नागरिकको भविष्य राम्रो भयो भनेदेखि राष्ट्रको पनि भविष्य निर्माण राम्रो हुन्छ। राष्ट्रको भविष्य बन्यो अथवा राष्ट्रिय विकास भयो भने पनि नागरिकको भविष्य बन्छ। यो परिपूरक छ। अब राष्ट्रको भविष्य निर्माणमा ज्योतिष विज्ञानको प्रयोग कसरी गर्ने, सदुपयोग कसरी गर्ने भन्ने कुरा छ। मैले चर्चा गरेको छु, यसभन्दा अगाडि पनि गरेको छु र आज पनि मैले यहाँहरूसँग भन्छु। जस्तो विभिन्न कार्यहरू हुन्छन्, राज्यले गर्ने कामहरू हुन्छ, सरकारी कामहरू हुन्छ। कुनै शिक्षासँग सम्बन्धित काम सरकारले गर्न खोज्यो, राज्यले गर्न खोज्यो, शुभारम्भ गर्न खोज्यो, त्यो काम जुन पायो त्यही समयमा गर्न खोजियो भनेदेखि त्यो सफल नहुन सक्छ। शिक्षासँग सम्बन्धित काम राम्रो गर्नको लागि सूर्य, बुध र बृहस्पति राम्रो स्थितिमा हुनुपर्छ। सूर्य, बुध र बृहस्पति राम्रो भइरहेको अवस्थामा कामको स्थालनी भयो भनेदेखि अनि त्यो कामले सफलता प्राप्त गर्छ। त्यो काम सफल भयो भनेदेखि राष्ट्रको काम बन्यो, राष्ट्रको विकास भयो। राष्ट्रको विकास भयो भने नेपाली नागरिकले सुख पाउँछन्। यो हो कुरा। मैले धेरै पटक धेरै ठाउँमा चर्चा गर्दै आएको छु। संविधान घोषणा गर्दाखेरि राम्रो समयमा घोषणा गरेनन्। यसभन्दा अगाडिका चाहिँ विभिन्न शान्ति सम्झौताहरूदेखि लिएर राष्ट्रपतिका राज्यारोहणका समयहरू पनि यस्ता यस्ता थिए भनेर विभिन्न कुराहरू चाहिँ बताउँदै आइ पनि रहेको छु। चुनावको समयका समय मुहूर्तहरू यस्ता थिए, यी कुराहरू धेरै छन्। र परिणाम राम्रो भयो भनेदेखि राम्रो परिणाम आउँछ र राम्रो भएन भनेदेखि चाहिँ सङ्घर्ष हुन्छ, कठिनाइ हुन्छ, दुःख हुन्छ। यी कुराहरू छन्। ती कामहरू कार्यान्वयन गर्न गाह्रो पर्छ। यी कुराहरू वास्तु विज्ञसँग देखाएर मिलेको छैन भने त्यसलाई सुधार गर्नुहोस् र हरेक निकायमा त्यो त्यसरी गरियो भनेदेखि कर्मचारीहरूलाई पनि काम गर्न सहज हुन्छ, काम गर्न फुर्ती आउँछ, मस्तिष्क राम्रो हुन्छ, विचारमा चाहिँ सकारात्मक विचार आउँछ, सद्बुद्धि आउँछ। भएन भने लफडाबाजी पर्छ। त्यो सानो कर्मचारीलाई पनि त्यही हो, ठुलो कर्मचारीलाई पनि त्यही हो, जनप्रतिनिधिको लागि पनि त्यही हो। त्यस हुनाले यसरी गरौँ। यी साना कुरो सानो छ, आसन मिलाउने हो, तर यसको फल राम्रो छ, त्यसले परिणाम राम्रो दिन्छ, धेरै दिन्छ। यो कुरा हो। म एउटा जिज्ञासा लिन्छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ शुभेच्छा राई भनेर लेख्नुभएको छ। 2041 साल 7 महिना 18 गते जन्मेको, बिहानको 9 बजे जन्मेको भनेर लेख्नुभएको छ। अहिले नयाँ बजार काठमाडौँमा हुनुहुन्छ, तर जन्मेको ताप्लेजुङमा भनेर लेख्नुभएको छ। शुभेच्छा बहिनी, तपाईँको सुबाट भन्दा पनि सीबाट नाम आइरहेको छ। शतभिषा नक्षत्र तृतीय चरण, चतुर्थबाट सु पनि आउँछ। यद्यपि ठिक छ, तपाईँको नक्षत्र एउटै हो, मात्रै नामको कुरा छ, सीबाट नाम छ। कुम्भ राशि वृश्चिक लग्नमा जन्मनु भएको छ। ग्रह राम्रै परेको छ, तर पनि शनि र सूर्यको युक्ति पनि देखिएको छ। शुक्र, बुध, केतु लग्नमा गएर बसेका छन्। बृहस्पति र मङ्गल दोस्रो स्थानमा, बृहस्पति सोगिरी भएर बसेको छ। चन्द्रमा चतुर्थ र राहु सातौँ बसेको छ। र शुभेच्छा बहिनीको सोधाइमा वैवाहिक जीवनको विषयमा छ।
जीवनमा केही गर्न सकिन्छ कि सकिँदैन भन्ने खालको कुराहरू, अलिकति केही गुनासो जन्ने कुराहरू पनि छन्। सबै गुनासो नपढौँ, मैले बताउँछु। तपाईँले सोधेका कुराहरूमा मैले मुख्य मुख्य कुरा बताइदिन्छु, तपाईँले त्यसलाई मनन गर्नुहोला। शुभेच्छा बहिनी। ग्रह केही केही पाटो राम्रो पनि परेको छ, त्यस हुनाले धेरै तपाईँ यो विषयमा धेरै धेरै चिन्तित हुन पर्दैन। स्वास्थ्यको विषयमा भने तपाईँलाई असर गर्ने ग्रह देखिएको छ। हार्ट डिजिजको कुराहरू छ। सामान्य रक्तचाप मात्रै बढ्ने घट्ने गरेर मात्रै त्यतिले मात्रै टर्यो भनेदेखि त धेरै राम्रो हुने थियो। अलि दुःख दिन्छ कि बेला बेलामा मुटुको समस्या आउँछ कि अलि ओबेसिटी पनि बढ्छ कि तपाईँको भन्ने कुराहरू छ। शरीरमा तौल बढ्ने शङ्का के अरे स्थिति हुन्छ यस्तो ग्रह परेको मान्छेहरूलाई। अनि त्यो वेटको कारणले गर्दाखेरि मुटुमा असर गर्ने कुराहरू हुन्छ। ग्रह पनि वेट बढाउनु पर्यो, साथसाथमा मुटुको पनि असर देख्ने पर्यो भनेपछि तपाईँलाई त्यो समस्या हुन सक्ने सम्भावना एकदमै बढी भयो। त्यस हुनाले आवश्यक एक्सर्साइजहरू, योग प्राणायामहरू, खानपानमा चाहिँ एकदम चिल्लोको चाहिँ सन्तुलन मिलाउन तपाईँलाई जरुरी देखियो। अरू कुराहरू राम्रो नै देखिएको छु मैले, तर विवाहको विषयमा भने तपाईँ सामान्य हो हुनलाई यो यतिको ग्रहमा मैले यो समस्या धेरै ठुलो चाहिँ देख्दिनँ, तर तपाईँकै आफ्नो चाहिँ अलि विचारका कुराहरूले गर्दाखेरि, चाहनाका कुराहरूले गर्दाखेरि अलि समस्या ठुलो बनाइदिन्छ कि भन्ने कुराहरू चाहिँ देखिएको छ। त्यसलाई तपाईँले केही उपचार गर्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँले केही विधि अपनाउनु भयो भने राम्रो होला कि भन्छु। अब त्यसमा केही थेराप्युटिकल विधिहरू पनि हुन्छन् हैन, केही चाहिँ ग्रह स्वस्ति शान्तिका विधिहरू पनि हुन्छन्। थेराप्युटिकल विधि गर्नुपर्दाखेरि तपाईँले चिकित्सकको चाहिँ सहयोग लिनुहोला है। मैले यहाँ केही सङ्केतमा भन्दैछु, तपाईँलाई यसरी बुझ्नुहोला। दाम्पत्य जीवनसँग रिलेटेड थेराप्युटिकल ट्रिटमेन्ट भन्दैछु मैले है। र ग्रहको विषयमा चाहिँ तपाईँलाई महादशामा शनि महादशा चलिरहेको अवस्था छ। अर्कोतर्फ पिङ्गला दशा अब सिद्धिने सिद्धिने अवस्थामा छ। त्यसपछि धान्यका आउँछ। शुभेच्छा बहिनी, शनि महादशाको यो ग्रहोपचार गर्नुहोस्। एउटा तपाईँको शनिश्चर स्वामी ग्रह पनि हो, शनिबार शाकाहार गर्ने गर्नुहोस्। राईको छोरी भन्नुहोला, तर मसँग त धेरै राईका छोरीहरू, राई दाजुभाइहरू धेरै शाकाहारी भएर चाहिँ किराँत धर्म अवलम्बन गरेर चाहिँ गर्नुभएका साथीहरू पनि हुनुहुन्छ। त्यस हुनाले तपाईँलाई अप्ठ्यारो नमान्नु होला, किनभने यो यस्तो ग्रह पर्ने व्यक्तिले मांसाहार गर्नु त्यति राम्रो हुँदैन। यसरी बुझ्नुहोला। मैले बेला बेलामा बताउने पनि गर्छु, शाकाहार गर्ने चाहिँ गर्यो भनेदेखि धेरै हदसम्म ग्रहको प्रतिकूलता स्वत शान्ति हुन्छ। शाकाहार आफैमा पनि एउटा ठुलो व्रत हो। शाकाहार गर्ने बित्तिकै त्यो अहिंसक हुन्छ। अहिंसक भएपछि अरूप्रति दया गर्छ। अरूप्रति दया गर्ने चाहिँ व्यक्तिको स्वतः त्यो दैवले पनि त्यो ग्रहको अनिष्ट फल चाहिँ मा कमी गराइदिन्छ। यी कुराहरू छन्। अझै पुण्यका कुराहरू पनि छन्। ती कुराहरू पनि मैले बेला बेलामा त भन्दै गरौँला, तर सबैलाई जानकारी होस् कि जसको नराम्रो ग्रह चलिरहेको छ उहाँहरूले शाकाहार जीवनयापन गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। जुन दिनदेखि म शाकाहारी हुन्छु भनेर प्रतिज्ञा गर्नुहुन्छ नि, त्यो दिनदेखि नै तपाईँलाई राम्रो हुन मद्दत गर्छ, मद्दत हुन्छ। यो कुरा छ। त शुभेच्छा बहिनी, अरू ग्रहको स्थिति राम्रो छ। अर्को एउटा मैले तपाईँलाई सङ्केत गरेँ, तपाईँको ग्रहमा त्यस्तो देखियो, अलिकति चाहनाको आसक्तिको एउटा लिमिटेसन पनि अलिकति तपाईँमा बढी देखाइरहेको छ। त्यसलाई पनि तपाईँले संयम गर्नुभयो भने, यो फेरि यसको गलत अर्थ नलगाउनु होला कसैले पनि, अन्य भौतिक चाहना, आय आर्जनको चाहना, यी अलि सुख सहेलको चाहना, यी कुराहरू छन्। त्यो चाहना भनेको के छ भने दुःखको कारक मानिएको छ के अध्यात्म विज्ञानले।
चाहिँ दुःखको कारक भनेको चाहना हो, इच्छा हो, आसक्ति हो, कामना हो भनेर भनेको छ। तपाईलाई जे प्राप्त छ नि त्यसमा तपाईँ सुखी हुन चाहनुभयो, सन्तुष्ट हुन सिक्नुभयो भनेदेखि अटोमेटिकल्ली दुःख आफै हराएर जान्छ। तपाईलाई जे छ त्यसमै तपाईँ रमाउन थाल्नुभयो भने त्यो दुःख आउनै सक्दैन। तर भएको चिजमा, तपाईलाई उपलब्ध भएको चिजमा, तपाईको प्रारब्धले प्राप्त भएका चिजहरूमा तपाईँ सुखी हुन जान्नु भएन, तपाईँ रमाउन जान्नु भएन, तपाईले आनन्द लिन सक्नु भएन भनेदेखि अनि त्यो दुःखलाई welcome गरेको हुन्छ। त्यसो हुनाले अनि दुःख बढिदिन्छ। त्यसो हुनाले त्यो पनि तपाईले अलिकति बुझ्नुहोला। अरू कुरा राम्रो छ, तपाईँ पौरख गर्न सक्ने ग्रह पनि परेका छन्। तपाईले चाहिँ व्यावसायिक कुराहरूमा पनि विभिन्न व्यवसायहरू गर्न सक्ने ग्रह छ। बृहस्पतिसँग सम्बन्धित व्यवसाय तपाईलाई फाप्छ, शिक्षासँग रिलेटेड व्यवसाय हुनसक्छ, मिष्ठान्नसँग सम्बन्धित व्यवसाय हुनसक्छ, सुगन्धसँग रिलेटेड व्यवसाय हुनुहुन्छ। त्यस्तै गरेर अरू ग्रहहरूले तपाईलाई चाहिँ फेसनेबल कामहरू, कस्मेटिक जन्य कुराहरू, ब्युटी पार्लरहरू अथवा लत्ता कपडा फेन्सी आदि बुटिक सुटिकका कुराहरू यिनीहरूलाई राम्रो छ। प्रविधि विज्ञान उपकरणीय शिक्षाको कुराहरू, कम्प्युटर, रेडियो, टेलिभिजन, घडी, मोबाइल यिनीहरूको कामहरूमा पनि तपाईलाई राम्रो देखाइरहेको छ। त्यो छ। पानीसँग रिलेटेड काम पनि तपाईले गर्न सक्ने कुराहरू छन्। आमाको सेवा अथवा आमाको अर्ती बुद्धि, आमाको आज्ञा लिएर गरेका कामहरूले पनि तपाईलाई सफलता हुने भनेर बताइरहेको छ। शुभेच्छा बहिनी, तपाईको नाम जस्तै ग्रह पनि त्यस्तै परेको छ। मैले केही केही दुईटा तिनटा कुरामा चाहिँ तपाईँ अलिकति केही कुराहरू चाहिँ निर्देशन गर्ने चाहिँ गरेको छु। त्यो कुरालाई मनन गरेर अगाडि बढ्नुभयो भने तपाईको जीवन राम्रो हुने देखिएको छ। रत्न धारणका कुराहरू छन्। रत्न धारण गर्ने इच्छा छ भनेदेखि तपाईले मुगा, पुष्पराज र मोती धारण गर्न राम्रो हुने देखिएको छ। त शुभेच्छा बहिनी, तपाईलाई धन्यवाद छ। दर्शक महानुभाव, शुभेच्छा बहिनीको जस्तै यहाँहरूको ग्रहमा पनि पक्कै पनि कुनै कुनै ग्रहले असाध्यै राम्रो भूमिकामा हुन्छन्, कुनै कुनै ग्रह हुनसक्छ अलिकति नेगेटिभ भूमिका नै हुन सक्छन्। त्यो जानेर नेगेटिभ भूमिकामा रहेका ग्रहको प्रभावलाई कम गराउने र पोजिटिभ भूमिकामा रहेका ग्रहको प्रभावलाई बढाउने उपाय गर्नलाई ज्योतिषीको सल्लाह परामर्श लिइन्छ। तपाईले ज्योतिषीसँग गएर पनि लिने, सोध्ने चाहिँ सल्लाह भनेको यही हो। यसरी ज्योतिषको सदुपयोग यसरी गर्न सकिन्छ, व्यक्तिको हकमा पनि यसरी गर्न सकिन्छ, नागरिकको हकमा र राष्ट्रको हकमा पनि चाहिँ कुन ग्रहको कार्यक्षेत्र कुन हो र त्यो काम गर्दाखेरि त्यो चाहिँ ग्रह कस्तो अवस्थामा रहेको बेलामा गर्नुपर्छ त्यो जानेर राष्ट्रिय कामको पनि थालनी गरियो भनेदेखि हामी विदेश जत्तिकै विकसित हुन सक्छौँ। हाम्रो देशमा पनि साधन स्रोतहरू यथेष्ट छन्, विदेशका मुलुकहरूमा भन्दा पनि बढी साधन स्रोतहरू छन्। मात्रै त्यो नजानेर ती साधन स्रोतहरूको दुरुपयोग गरेर आत्मनिर्भर नबनेर पराश्रित मानसिकतामा भएर सानो चिजमा बिकेर मात्रै यो दुर्दशा आएको हो। त्यो कुरा बुझेर आजैदेखि हामी आत्मनिर्भर बन्नेतर्फ उन्मुख हुनुपर्छ। यो कुरालाई मनन गरेर नागरिकहरू जाग्यौँ भनेदेखि राजनीतिज्ञहरू पनि जाग्नुपर्छ, शासन सत्ता सम्हाल्नेहरू पनि जाग्नुपर्छ। हामीले यही माटोबाट केही गर्नुपर्छ। दर्शक महानुभाव, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। मलाई यहाँहरूसँग छुट्टिने मौका दिनुहोस्। त्योभन्दा पहिला मैले यहाँहरूलाई पुनः एउटा जानकारी गराउँछु। यदि यहाँहरूले यो कार्यक्रममा आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भने, जिज्ञासा पठाउन चाहनुहुन्छ भने, जिज्ञासा पठाएको व्यक्तिको जन्ममिति, जन्म समय, जन्म स्थान र जिज्ञासा साथमा परिचय विवरण र सल्लाह सुझाव दिनुहुन्छ भने पनि सल्लाह सुझाव लेखेर info@healthtvnepal.com र astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यहाँहरूको आजको दिन शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सकारात्मक चिन्तनमय भएर बितोस्। सकारात्मक चिन्तन सबैभन्दा ठुलो ओखती हो। त मलाई भने बिदा दिनुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।